बाल्यकालभन्दा केही नयाँ परिवर्तन भएको छ।
17 लाग्यो 16 वर्ष रहेछ। म त गायिका बन्छु भनेर अब घरबाट हिँड्यो, भागेर हिँडेको म त। जन भुले पुरानो माया सम्झना छाडी गयो, बाध्यताले छुट्या मेरा मायालु सम्झिरह्यो। खोजीमा छु, असल साथी को बन्ने होला, कसलाई बनाउने होला भन्ने चाहिँ खोजीमा छु। इज बाबालाई माया ठुलो भन्न सकिन, तम्रो फोटो सिरानी भिज्यो आँसुले। चार पाइला अगाडि चार पाइला पछाडि पनि त्यस्तो पनि भन्छन्, दुई पाइला अगाडि दुई पाइला पछाडि गरेर कुमा जोडेर खेल्छन् देखे, त्यसैलाई पनि डेउडा भन्दैनन् हाम्रो बुझाइअनुसार चाहिँ क्या। बुढीको जुन झुल्क्या जुन झुल्की मैना चरी, राख्याको छु सजाइ मुटुमा भरी, राख्याको छु सजाइ मुटुमा भरी। त्यतिखेरका डेउडा गीतहरू यति निका सुन्ने लायकका थिए क्या, यति निका भाकामा ढालिएका गीतहरू जति सुने पनि सुनौँ सुनौँ जस्तो लाग्ने थियो क्या।
हजुर।
हाम्रो सुदूरपश्चिम, सिङ्गो सुदूरपश्चिमलाई चिनाउने खालका डेउडा भाकाहरू बनाउँथे क्या।
हजुर।
अहिले ती भाकाहरू एकदमै अब लोप हुँदै गएको जस्तो लाग्छ मेरो विचारमा थियो क्या।
हजुर।
अहिले चाहिँ अब त्यही डेउडा भाकालाई, त्यही शब्दलाई चाहिँ अब ऱ्यापमा, पपमा, डिजेमा त्यसरी ढालेका छन् क्या। त्यही भएर अलिकति फरकै छ, धेरै फरक छ क्या। हाम्रो संस्कृति झल्काउने खालको, डेउडालाई नमर्ने खालको गीतहरू बनाउनुहोस् होइन, अनि त्यसलाई चाहिँ बिगारेर टेढो बाङ्गो नबनाउनुहोस् भन्न चाहन्छु र आउने पिँढीहरूलाई पनि यही आग्रह गर्न चाहन्छु।
हजुर, हाम्रो यहाँ विश्वप्रख्यात कम्पनीका जेन्ट्स कपडाहरू पाइनुको साथै क्याम्पस, स्कुल तथा कर्मचारीहरूका ड्रेस सुपथ मूल्यमा पाइन्छ। प्रोप्राइटर टेकबहादुर पार्की। सम्पर्क नम्बर 9814665813, 9804681735। Campus road, Dhangadhi, Kailali.
The तुम हेर्दा छौ कार्यक्रम तम्री सौराई, तम्री सौराईमा ओहो आज यो चतुरा फेरि पनि आइसकेका छन्। त झिक्कै दिनपछि आए भनी माने ल आज यहाँ उधुम पार्टी हिसाबले निकै निकै मान्छे ल्याइकन आएको छ। ढिला नगरी उनलाई मैले स्वागत गर्न चाहेँ, किनकि तिमीले उनका गीत थुप्रै सुनिसकेका छौ पर बिहानतारोदेखि लगिसम्म अहिले सम्झना आइगई। अहिले त अझ अर्को गीत आएको छैन, या कुडाइचन गर। स्वागत छ त मलाई तम्री सौराईमा।
झिक्कै झिक्कै धन्यवाद तमलाई नि।
त तम्री सौराई आज मलाई धेरै लागेर होइन, दिपा रोकाया भन्ने मान्छे कहाँ हरा छन्, कैतर हरा छन् भनी माने आउला। होइन, कार्यक्रम तम्री सौराईमा आज दिपा रोकाएर ल्याइकन आएको छु। निकै छौ एकदम टुकटुकानी।
निकै छु तम सनिका, निकै छु।
त्यो त यहीँ अनुहारै हेरे दिदीको हुवा हेरे थाहा हुन्छ कति निका छन्, कति फ्रेस छन् भनी। जिन्दगी कसरी चल्दैछ दिदीको?
जिन्दगी त अब यसरी नै चलिरहेको छ देखिया।
त
अब कभै रेकर्डमा, कभै अब इन्टरभ्यूहरूमा त्यसै अब दौडाधुप त्यसै छ।
हामी बुझ्दा छौँ, तैँले बुझेको छौ कि छैनौ दिदी? अविवाहित अलिकति गाह्रो हुन्छ।
तति गाह्रो त नहिन्थ्यो क्या अब।
क्यान दिदी मैले कुरा काटेँ क्यान भन्दाखेरि सँगै भिनाजु सँगै भान्जा भान्जी ल्याइकन तम्री सौराईमा फ्यामिली नै ल्याइकन कुरा गर्दा मुन्थे दिदी एक्लै परि।
हजुर। अब त्यो छिट्टै पुरा हुन्छ कि जस्तो लागिरहेको छ क्या तम्रो अब। हजुर,
छिट्टै पुऱ्याउने हो।
छिट्टै पुरा भइजाऊ
त्यसो भए अर्का भेटमा चतुराले भिनाजुसँग कुरा गर्न पाउँछ।
बिना सहित।
दिदी दार्चुला जन्मिनु भयो।
हजुर, दार्चुला मेरो चाहिँ अब खास जन्मथलो चाहिँ दार्चुला, अप्पी हिमाल गाउँपालिका खण्डेश्वरी जन्मेकी हुँ क्या।
हजुर हजुर
मेरो बचपन बालापन त्यहीँ बितेको थियो क्या।
हजुर।
अब अहिले चाहिँ अब काठमाडौँमा छु क्या।
कर्मथलो काठमाडौँ भएको छ तम्रो।
कर्मथलो काठमाडौँ भइहाल्छ।
मैले तमलाई सम्झे त्यो अलिकति सोध्न चाहेँ, तम्रा ती जुन दार्चुलामा जन्मिएका थिए ती विगतका दिन, ती बाल्यकालका क्षण, यहाँ काठमाडौँ आएका छौ, अहिले त अलिकति उमेरले पनि ढल्किँदै गएको छ।
हजुर।
बाल्यकालभन्दा केही नयाँ परिवर्तन भएको छ, 16 वर्ष लागेको छ।
17 लाग्यो 16 वर्ष रहेछ।
त्यो क्षण, त्यो बेलाको समय, त्यो बेलाको त्यो ठाउँको, त्यो गाउँको त्यो क्षण, त्यो रमाइलो, त्यो वनपाखा डुलेको त्यो कुराहरू अलिकति सेयर गर्न चाहे बाल्यकालको।
त्यतिखेरका कुरा त अब झलझली आँखामा आउँछ क्या, अब बिर्सिने कुरै नै आइपुग्यो क्या।
हजुर।
अब त्यतिखेर बेला अब घाँस काट्ने बेला, अब गाई भैँसी चराउने बेला, वन पाखा अब जाने बेला घाँस काटी ल्याउँथ्यौँ क्या, यति निको रमाइलो थियो, अझैले झलझल त्यहाँ आँखामा आउँछ क्या।
त्यो दिदी त्यही ठाउँदेखिको त्यो दार्चुलादेखिको यहाँ काठमाडौँको यात्रा निकै नै सङ्घर्षमा त रह्यो होला, त्यो हामी पक्कै सम्झिनेछौँ। यो अलिकति यो जोर्नी, यो यात्रा कस्तो रह्यो अलिकति सम्झिन चाहेँ दर्शकवृन्दको लागि।
त्यतिखेरको यात्रा चाहिँ अब मेरो यो सङ्गीत क्षेत्रको यात्रा चाहिँ अब एकदमै अब स्ट्रगल गर्यो क्या, एकदमै दुःख पनि गर्यो होइन, अब सुख पनि अब त्यसैमा सन्तुष्टि भइरहेको छु अहिलेसम्म क्या।
हजुर।
अब पहिला अब घरमा अब आमाले जन्झाइ गाउन भन्नु लागेको थियो, अब पढ भन्नु लागेको थियो क्या, मानेन त्यतिखेर भनेको आमाले अब म त गायिका बन्छु भनेर अब घरबाट हिँड्यो, भागेर हिँडेको म त घरबाट भागेको
भागिन आयो घरबाट, मोटी लट्ठी ल्याइकन आमाले कुटे कि
त्यो लट्ठी ल्याउने जसो कुरा गरेको थियो आमाले। धनगढी पुगेको थिएँ क्या, धनगढी पुगेपछि अब सङ्गीत सङ्गात भन्ने एउटा स्टुडियो थियो त्यति बेला, अब निकै एकदमै मार्मिक स्टुडियो, अब एकदमै अग्रज व्यक्तित्वको स्टुडियो नरेन्द्र राज चेपिनी, उहाँको स्टुडियोमा मैले फर्स्टचोटि गाउने अवसर पाएँ क्या।
हजुर।
त्यहाँ पनि धेरै अब स्ट्रगल गर्यो क्या, निकै दुःख गर्यो त्यहाँ पनि, अब न नेपाली बोल्न जाने क्या, एकदमै अब दुःख नै गर्यो भनौँ न, दुःख नगरेको सुख पाइँदैन भने जसो त्यसै हो।
हजुर। हो त, भनेपछि कलाकारको जीवन निकै नै सङ्घर्षमय हुँदो छ दिदी।
त्यसै हुँदो रहेछ भन्ने।
दिया जुन मैले बाल्यकालको कुरा गरेँ अघि, दिपा रोकाया दार्चुलामा जन्मिनु भयो, दार्चुलामा जन्म्या तमी त्यही ठाउँ खेल्या खाया हुर्क्या।
हजुर।
बाल्यकालको स्वभाव कस्तो थियो दिदी हजुरको अलिकति?
बाल्यकालको स्वभाव चाहिँ मेरो चाहिँ एकदमै अब चञ्चले नै थिएँ म होइन। त्यति बेला चाहिँ अब चञ्चले पनि एकदमै हुन्छ नि, अब एकदमै ए मै हुँ भने जस्तै के। म देखेर चाहिँ साथीहरू चाहिँ अब मेरो आडमा चाहिँ उनीहरूले चाहिँ अब के भयो भने चाहिँ दिपालाई भन्नुपर्छ, दिपाले दिपा छ केही गर्दैन भने जस्तो खालको चाहिँ म थिएँ कि त्यति बेला।
त्यही बेला कि नमुनामै बाठी मान्छे भनेपछि तपाईँ हौ।
त्यस्तो भनौँ न। एकदमै अब छुच्ची पनि थिएँ म। अब अलिकति अब कोहीले के भनिहाल्यो भने तैँले यस्तो गरिस् भनेर अब त्यो मुक्कामुक्की गरिहाल्ने जस्तो टाइपको थिएँ क्या। अहिले चाहिँ अब अलि सुध्रियो भनौँ न।
थुप्रै तमले देउडा गीत गाया, त्यो साङ्गीतिक यात्रा त तमले अलिकति सेयर पनि बताए कुरा भनिसकेको छु, अलिकति भनि पनि सके।
हजुर।
बाल्यकालमा तम यो साङ्गीतिक क्षेत्रतिर लाग्छु भनिकन सोचेका थिए?
बाल्यकालदेखि नै हो मेरो त एकदमै सोच क्या।
बाल्यकालदेखि नै लाग्यो।
पढाइभन्दा नि बुक आगे लाग्यो भने म त गीत नगाउन्जेलसम्म, रेडियो नसुन्जेलसम्म म पढ्नु मनै नलाग्ने क्या त्यतिखेर। गीत गुनगुनाइहाल्ने, गीत कतै बजेछ भने नाचिहाल्ने, गाउनुभन्दा नि पहिला म नाच्थेँ के। नाच्नमा एकदमै सोकिन मेरो, एकदमै रुचि। अनि प्रायः जसो प्रोग्रामहरूमा मैले नाच्नमा चाहिँ भाग लिन्थेँ मैले। एकदमै अब निको नाचन्छ दिपाले भन्ने चाहिँ अब ड्रामाहरू हुन्थ्यो, नाटकहरू हुन्थ्यो, त्यति बेला चाहिँ दिपालाई नचाउनुपर्छ भन्ने। मैले स्कुल छोडेर 5 क्लासमा मैले छोडिदिएँ स्कुल।
हजुर।
नाचाउने भयो गुरुले देखे। अब नाचाउने बेला मैले नाच्नु नजानेर अब सिकाउने है, अब आफूले जस्तो आफ्नो टाइपमा नाच्नु नपाउने, अब त्यही रिसले छोडिदिएँ स्कुल देखेँ। अनि गुरुले बोलाएर पनि मलाई नचाउनुहुन्थ्यो। अनि पछि गीत गाउनुतिर हल्का हल्का अब इन्ट्रेस्ट भयो देखेँ। अब स्वर पनि यति मिठो रहेछ त, अब गीत पनि गाउनु पठाउनु भयो, नाच्ने गाउने दुइटै पाटो मैले अब त्यतिखेर छोडिरहेको थिएँ।
त्यति दिदी अहिले त स्टेज प्रोग्रामहरू हुन्छन्, अहिले त पर मेला महोत्सव लाग्दाखेरि क्या अहिले त ठुला ठुला साउन्ड डेक हुन्छन्, बाजाहरू हुन्छन्। त्यतिखेरको माहौल कस्तो हुँदो थियो दिदी? त्यो पनि त्यो विकट ठाउँ, त्यो दार्चुला भनौँ न, यहाँदेखि त धेरै टाढा छ, अलिकति दुर्गम ठाउँ छ, त्यहाँ कसरी गीतहरू कसरी गुनगुनाइन्थ्यो त्यो ठाउँ बेलाको त्यतिखेरको दर्शकलाई कसरी देखाइन्थ्यो, अलिकति त्यो क्षण पनि सम्झिन चाहेँ।
त्यति बेला त अब गाउँघर भनेको त्यो गाउँघर नै त हो नि, अब बजारको जस्तो अब साउन्ड सिस्टम, अब माइक त्यस्तो भन्ने कुरा थिएन क्या। अब गाउँघरमा चाहिँ अब स्टेज, सानो स्टेज हुन्थ्यो, अब त्यो स्टेजमा गएर गाउने, अब सबैलाई लाइभ यस्तो सुनाउने क्या, माइक पनि कस्तो हुन्छ भने थाहा नै थियो त्यतिखेर क्या। त्यत्तिकै गाइदिने अनि नाचिदिने। अनि अब एक दुई दिन अब सरले अब हुन्छ नि गुरुहरूले पढाउँथ्यो क्या स्कुलमा, प्र्याक्टिस गराउँथ्यन्, गाउँथ्यौँ। अब सबै अब आउँथेन, मजाले बसिआउँथेन, हेरन्थेन, अब सुनन्थेन, त्यही त हो।
मैले फेरि यहाँ जोडिहालेँ।
त्यतिखेरका तिमीले जुन कार्यक्रम देखायो, अहिलेका मेला महोत्सवमा जान्छु अहिले देखाउँछु, के फरक पायो दिदी यो अहिलेका र पहिलाका कार्यक्रममा?
अहिलेको र पहिलाको पनि धेरै राम्रो थियो। त्यतिखेरकोमा त्यहीमै भिजिन्थ्यो, त्यहीमै रमाइन्थ्यो क्या।
किन भन्दाखेरि अहिले त प्राविधिकले फड्को मारिसकेका छ।
हजुर, अहिले चाहिँ अब धेरै अब आकाश धरतीको फरक छ होइन धेरै। अब त्यति बेला चाहिँ अब आफ्नो गाउँघरमा आफ्नो इष्टमित्र धेरै, अब आफ्नो आमा बुवा काका काकी दाजुभाइ दिदीबहिनी सबै आउँथ्यो, रमाइलो हुन्थ्यो धेरै।
हजुर।
अब उनीहरूको आडले पनि आफू गाउन एकदमै अब उत्साहित हुन्थ्यो धेरै। अब अहिलेकोमा चाहिँ अब एकदमै अब पर्फेक्टै भएर अब धेरै अब एकदमै एक्टिभ भएर हरेक कुरा कन्फिडेन्स भएर अब धेरै अहिलेको मेला महोत्सव अहिले चलिरहेछन् जुन, त्यसमा अब राम्रै देखाउनु पर्छ आफ्नो पर्फर्मेन्स होइन, राम्रै भएर दर्शक श्रोताहरूको माया पनि राम्रै हुन्छ। त्यसरी त्यस्तो अलिकति फरक नै, धेरै फरक भनौँ न।
साङ्गीतिक क्षेत्रमा लागि अहिले यो देउडा गायकमा आफ्नो नाम अब्बल स्थानमा राख्न सफल भएका छौ तिमी।
हजुर, अहिले अब दर्शकहरूको मेरो देउता मेरो भगवान् होइन, उनीहरूको मायाले अहिलेसम्म टेकिरहेको छु भनौँ न।
अब मैले दर्शकबिनको लागि अहिले केही कुराकानी गऱ्यौँ, हामीले तिम्रो बाल्यकालको कुराकानी गऱ्यौँ, त्यो जन्म ठाउँको कुराकानी गऱ्यौँ। अब तिम्रो पहिलो गीत चाहिँ कहिले रेकर्डिङ भयो दिदी?
मेरो पहिलो गीत चाहिँ त्यस्तै अब भयो होला कति 61 साल 62 त्यस्तै समथिङ।
61 साल 62 साल तिम्रो गीत रेकर्ड भयो। त्यतिखेरका त्यो दर्शकले कतिपय कुराहरू त थाहा भइसकेका छन्, कतिपय कुराहरू तिमीले अरू इन्टरभ्यूमा पनि भनिसकेका होलौ। त्यति बेलाको गीत रेकर्डिङको माहौल कस्तो हुन्थ्यो, त्यहाँको त्यति बेला कसरी गीत गाइन्थ्यो, अलिकति त्यो कुरा पनि सेयर गरौँ।
हजुर, त्यति बेला चाहिँ अब भर्खरै म धनगढी तराईतिर झरेको थिएँ भनौँ न।
हजुर।
अब गीत कसरी गाउँथ्यो, म त्यो सानो रेडियो थियो कि त्यो रेडियो खोलेर अब तपाईँले कुरा जोडिहाल्नु मलाई त्यो भन्नु मन लाग्यो। त्यो रेडियो खोलेर त्यो भित्र मान्छे कसरी गएको होला जस्तो लाग्ने कि, आफ्नो दिमागमा त्यही सोच्ने कि म पनि त्यहाँभित्र गए हुन्थ्यो, जान पाए हुन्थ्यो, मेरो पनि स्वर मैले गाउन पाए हुन्थ्यो, सुनाइ पाए हुन्थ्यो, सुनाउन पाए हुन्थ्यो जस्तो लाग्ने कि त्यहाँ।
हजुर।
अनि त्यहाँ पुगेँ, अनि अब स्टुडियो कहाँ भन्ने थाहा नै, अब गएँ, अब फोन नम्बर टिपेको थिएँ त्यतिखेर, के भाला के सौराई के समथिङ त्यस्तै थियो कि कार्यक्रम चलाउँथ्यो सङ्गीत सौगातबाटै।
हजुर।
त्यहीँमै मैले अब कन्ट्याक्ट नम्बर त्यहाँ उ गरेर फोन गरेबाट गएँ। अनि मेरो स्वर सुनाइदिएँ क्या, अनि निको छ भने अब त्यतिखेरै बिहानतिर आइगयो भन्ने हाम्रो आदरणीय दाजु गोरख थापा दाजुको लय शब्दमा मैले चाहिँ गाउने मौका पाएँ क्या।
हजुर।
स्टुडियोभित्र छिरेँ म त ल एकदमै नर्भस भएँ, डराएँ, भित्र स्टुडियो किन मलाई थुन्यो भन्ने जस्तो लाग्यो कि। माइदेखि पनि डराइहालेँ देखि, अब केही थाहा नै, भर्खरै गाउँबाट आइझरेको, अनि अब यसरी गाउने उस्तो भनेर सिकाउनु भयो रेकर्डर सरले चाहिँ। सिकाएर चाहिँ अब एकदम यसरी गाउँदो रहेछ नि भन्ने जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ अब
जे होस्, थुप्रै अनुभव बटुल्नु भयो त्यतिखेरको त्यो क्षण सम्झन लायकको छ।
अनुभव हजुर एकदमै
अब दर्शकबिनका लागि तिमीले एक गीत गाउनु पर्ने हुन्छ, त्यो बिहान तारा आइगयो, निकै नै राम्रो, निकै नै दर्शक श्रोताले सम्पूर्णले मन पराएको गीत हो दिदी तिम्रो बिहान तारा आइगयो।
हजुर, यो चाहिँ एकदमै अब त्यहीँदेखि चाहिँ मलाई चाहिँ अब गायिका दिपा रोकाया पनि गायिका हो कि भन्ने त्यही मेरो खुट्किलो एकदमै मेरो भनौँ लक्की त्यही गानाबाटै मलाई हजुर चिन्यो थियो क्या।
हजुर, जे होस् पहिले गीत नै राम्रो भयो तिम्रो।
त्यहाँदेखि चाहिँ अफर आउनु थाल्यो गीत गाउन। म यहीँबाट सम्मान गर्न चाहन्छु हाम्रो अग्रज एकदमै मिलनसार एकदमै दाजु आदरणीय गोरख थापा दाजुको लय शब्द हो।
हजुर।
यसमा चाहिँ चर्चित स्वरको धनी आदरणीय दाजु भुवन दाहाल दाजु र मेरो स्वर रहेको छ।
हजुर।
छोटो यो सुनाउन चाहन्छु।
हस्,
बिहान तारो आइगयो, बिहान तारो आइगयो, कुरमुरे उज्यालो भइगयो, पिरती छुट्ने भइगयो, पिरती छुट्ने भइगयो, उठ प्यारी जान्छु अब। क्या छौ तरखरका, क्या छौ तरखरका, निदरी बिस्तारा माथि। आजै हौ घरका, आजै हौ घरका, बेली पोरु बाहिर बसी। हजुर, यो चाहिँ
खुबै निको दिजु।
के हो?
गाउँघर छँदाखेरि मान्छे सम्पूर्ण घर आएपछि काममा बिजी हुन्छन् क्या,
हजुर
अब बिहानै उठ्दाखेरि एउटा श्रीमान, उहिले त श्रीमानले टक्क परदेश जाने बेला बिहानै जान्थे यता जान्थे, त्यो क्षणलाई कसरी सम्झिन्छ? हाम्रा गाउँठाउँ त्यो छिमेकी तमले पनि त्यो देखे होला आफ्नो आँखाले, जुन त्यो दार्चुलाको जस्तो ठाउँ, डोटी होस् या दिपाइल होस् या डडेलधुरा होस् या सुदूरपश्चिमका सम्पूर्ण जिल्ला मात्र नभए नेपालका अधिकांश ठाउँमा त्यो भनौँ न रियल कहानी हो।
हजुर हजुर एकदमै।
तमले चाहिँ आफ्नो छरछिमेकीमा कसो देखाएको थियो यो अलिकति यो परदेशको माहौल?
अब हजुर त्यही कहानीलाई एकदम आधार त्यहीलाई बाँधेर चाहिँ यो गीत बनाएको हो।
हजुर
अब जब लोग्ने होइन आफ्नो छोरा भनौँ न अब घर छोडेर परदेश जान्छ धेक्या, त्यति बेला निकै अब मन भत्कानेर आउँछ धेक्या, कति बेला फर्किने हो होइन, अब त्यस्तो हुन्छ।
हजुर हजुर
आमाले पनि आफ्नो छोरालाई अब दयासित लाएर होइन अब कुरमुरी उज्यालो भएको होइन, अब छोरा बाहिर जान लाग्यो, अब कब भेट होला भन्ने जसो अब उनलाई एकदमै दुःख पीडा लाग्छ होइन।
हजुर हजुर।
अब जाने मान्छेलाई पनि अब आफ्नो घर परिवार छोडेर छोराछोरी छोडेर जान मन त लाग्दैन, बाध्यता होइन धेक्या। त्यसैलाई समेटेर बनाएको गीत हो। एकदमै अब पीडा होइन, एकदमै पीडा हुन्छ त्यति बेला चाहिँ अब अरूको ठाउँमा परदेश जस्तो ठाउँमा होइन, त्यो ठाउँलाई आफ्नो जस्तो सोचेर काम गरेर खानुपर्छ, दुःख गर्नुपर्छ, घर परिवारलाई सम्झी आउँछ क्या। अब त्यहीलाई आधारित बनाएर गीत मैले गाउने अवसर पाएको हुँ।
भनेपछि यो गीत समय सान्दर्भिक त्यति बेलाको जस्तो माहौल थियो, गाउँघरको जस्तो ऊ थियो, त्यसैलाई बढी फोकस गरेर गरायो तिमीले।
सान्दर्भिक हजुर
दिदी अहिलेका चेलीबेटीहरूलाई त निकै नै राम्रो छ, निकै नै भनौँ न आफूले चाहेको अनुसार आफूले सोचे अनुसार अहिले त पुग्छ।
हजुर
अहिलेका चेलीबेटीहरूलाई त्यति रोकथाम छैन। अनि पहिलाका चेलीबेटीहरूलाई कति तम्रो पालामा कतिको गाह्रो थियो दिदी यो गीत गाउन, अहिले घर छाडिकन बाहिर आउन कतिको अप्ठ्यारो थियो, अलिकति सेयर गर्नु।
हजुर। त्यति बेला त एकदमै गाह्रो थियो। अब अहिले जसो अब यस्तो थिएन। अब पहिला चाहिँ अब हेरौँ अब त्यतिखेर छोरी चेलीबेटीलाई अब एक्लै बाहिर जान नदिने अब जस्तै हजुर
हजुर। तैपनि पश्चिमको जस्तो ठाउँ अलिकति अशिक्षित भएको ठाउँ देखा।
अलि गाह्रै हुन्थ्यो। अब म त भने नि मैले भागेर आएको, आमाले यति कराउनु भयो, यति रुनुभयो बिचरा, अब एक त आफ्नो छोरी एक्लै कहाँ गयो, कसले लग्यो भन्ने जसो भयो, भागेर कहाँ गयो भनेपछि म एसएलसी दिने बेला एसएलसी दिएर त्यहाँबाट आएँ, जिल्लाबाट भागेरै आएको धनगढी।
हजुर हजुर।
अनि अब आमा बुबाले चाहिँ मान्नुहुन्थेन क्या त्यति बेला, नजा भन्नु
त भागेर आउनको कारणै क्या थियो? यही गीत गाउँछु भनिकन हो कि या अन्य कुराहरू?
कारण होइन यसो भयो। अब धेक्या अब त्यति बेला अब हाम्रो धेक्या सुदूरपश्चिमतिर अहिले पनि भनौँ न अब जुनै ठाउँमा पनि होइन अब सङ्गीत क्षेत्रतिर भनेपछि मान्छेले अलिकति नेगेटिभ पारा कमै बुझ्ने 0.5% कम छन् कि त्यस्तो।
हजुर। कमै। अघि मैले जोडिहालेँ, अलिकति अशिक्षित भएको कारणले हो कि या दुर्गम भएको कारणले हो त्यो?
हो अशिक्षित भएको कारणले चाहिँ अब नबुझेको कारण सङ्गीत भनेको के हो भन्ने नबुझ्ने मान्छेहरूलाई चाहिँ अलिकति त्यो क्षेत्र भनेपछि हल्का गीत गाउने नाच्ने भनेपछि अब पहिला अग्रज चेलीबेटी पहिला भन्छन् नि पूर्व के भन्छन् नि अब त्यस्तो भन्नै आएन कि
हजुर। चेलीबेटीलाई अलिकति गाह्रै हुन्छ। त्यो उखानमा बिर्सेँ क्या हेर।
बुढापाकाको बेलामा चाहिँ भाँड भँडेल्ने गर्ने हो, नाच्ने गाउने ए कला होला भन्ने गरन्थे नि क्या, कहाँ गाउने गीत भन्नुहुन्थ्यो नि क्या। अब नजा गीत गाउनु त कहाँ जाने छोरी मान्छे बाहिर के अरे बाहिर बुढो गाड्न आयो, आफ्नो गाउँघरभन्दा बाहिर बुढो गाड्न आयो, बिहा गरे मात्रै बाहिर बुढो गाड्ने भन्ने सोच थियो क्या क्या। अब त्यही सोचेर मैले चाहिँ आमा नपठाउने, भाग्नु परिहाल्यो, उपाय केही छैन क्या, त्यही भएर भागेर आएको। एकदमै गाह्रो थियो, अहिले त छैन धेक्या, अब अहिले एकदमै बुझ्ने भइसक्यो।
अहिले त धेरै राम्रो छ। त्यति बेलाको मान्छेको सोच, त्यति बेलाको त्यो भनौँ न त्यो कुरा गर्ने शैली, एउटा चेलीबेटीलाई हेर्ने दृष्टिकोणै बेग्लै थियो। अब दिदीले त्यो भागिकन आयो भने इजाबालाई सम्झना छाडिकन आया।
हजुर हो हजुर एकदमै हो। त्यति बेला चाहिँ अब एकदमै सम्झना रह्यो होइन, कतिपय ठाउँमा दुःख पाइयो, एकदमै दुःख कष्ट भोग्नु पर्यो धेक्या। त्यहीलाई मैले एकदमै सङ्घर्ष गर्ने अगाडि बढेँ, यहाँ काठमाडौँसम्म पुगेँ, त्यसैमा सन्तुष्टि छु।
अब सम्झना छाडी गया गीत सुन्छौँ दिदी हामी।
एकदमै हाम्रो प्यारो भाइ भानुभक्त जोशी भाइको लय शब्द एकदमै मिठो छ यो चाहिँ।
हजुर हजुर
अनि यसमा स्वर चाहिँ नवराज विष्ट र मेरो रहेको छ स्वर है।
हजुर।
जन भुले पुरानो माया सम्झना छाडी गया, बाध्यताले छुट्या मेरा मायालु सम्झिरया, मरी झन्या जिन्दगीमा सम्झना छाडी गया, खुसी सबै लुट्या मेरा मायालु सम्झिरया, खुसी सबै लुट्या मेरा मायालु सम्झिरया।
मायालु सम्झिरह्या।
माया नै सम्झिने हो भने त कसलाई सम्झिने?
दिदीका कोही मान्छे छन् त्यसरी अहिले यो उमेरमा आइपुग्दासम्म, यति बेला त्यति बेलाको समय र यति बेलाको समयमा आइपुग्दासम्म बेलासम्म कोही मान्छेलाई सम्झिरह्या
तसो त अब गीतले त भन्न त भन्यो क्या अहिलेसम्म त्यस्तो व्यावहारिक जीवनमा चाहिँ अब खासै नाइ पनि जस्तो लागन्छ।
व्यावहारिक जीवनमा?
अब सम्झिने अवस्था चाहिँ अब आउँछ कि जस्तो लागेको छ।
अब आउने हो।
अब आउने होला सायद। हजुर।
पहिला आएको थियो कि थिएन दिदीको?
त्यसो त आएको थिएन, अब आउँछ कि जस्तो लागेको।
हजुर। अब आउने भइसकेपछि कतिपय प्रतीक्षामा हुनुहुन्छ होला हाम्रा प्यारा प्यारा दर्शकबिन। भनिसकेका छ, सम्झना छाडिगएका छि सबैसँग अलिकति ल्याइकन आएका छन्।
हजुर।
कोही त्यति बेलाका साथीहरू थियो भने स्कुल लाइफका, कलेज लाइफका सम्झिरहेका छौँ।
अहिलेसम्म सम्झेको सबै मेरो दर्शक प्यारा प्यारा दर्शक श्रोताहरूलाई पनि सम्झिरहेको छु, त्यही सम्झेर गीत गाएको छु। हजुरको मायाले, हजुर सबै मेरो माया प्रेमी भनेको चाहिँ मेरो दर्शक श्रोताहरूले जान्छ, त्यही सम्झेर गाइरहेको छु। देखे
अब असल साथी तमले जिन्दगीमा कहिला कहिला बनाया?
असल साथी जिन्दगी त बाला नै बाँकी छ, त्यो त खोजीमा छु, असल साथी को बन्ने होला, कसलाई बनाउने होला भन्ने चाहिँ खोजीमा छु।
यो साङ्गीतिक यात्रा तिम्रो लामो रह्यो, यत्रो वर्षौँदेखि लाग्नु भएको छ। जिन्दगीमा कस्ता कस्ता साथी भेट्नुभयो? अलिकति असल साथीहरू भनौँ न, अलिकति फटा साथीहरू, कस्ता कस्ता मान्छेहरूसँग घुलमिल भयो, अलिकति कुरा सेयर गरौँ दिदी।
त्यस्तो चाहिँ अब नौलो ठाउँ एकदमै नौलो, त्यो पनि सही हो तम्रो भनाइलाई।
यो काठमाडौँमा आउँदाखेरि नौलो ठाउँ हुन्छ नि त।
अहिलेसम्म मेरो अब साथीहरू त छन्, थुप्रै छन् अब होइन। अब त्यस्तै अब आफ्नो जिन्दगीमा अब असल एकदमै जिन्दगीमा अब असल पार्टनर, असल साथी चाहिँ अब मैले खोज्नै बाँकी छ। अब साथीहरू त छन्, थुप्रो छन् क्या।
भनेपछि अब असल साथी आउन बाँकी छ तम्रो।
हजुर।
अब चाँडै आउँ, अर्का पालि हामीले, मैले अघि पनि भनिसकेको छु, अर्का पालि सँगै राखेर असल साथीसँग कुरा गर्न पाऊँ।
हजुर एकदमै।
अब जुनेली रात पनि आउला होइन?
हजुर।
तिमीले गीत पनि गाएका थिए यो पुण्यको जुन जस्तो भन्ने।
अब पुणेको जुन त अहिले आउन गाह्रो छ, तर यो एकदमै मिठो गीत हो। यो चाहिँ अहिले पनि एकदमै माया गरिदिनु भएको छ मेरो एकदमै प्रिय प्रिय दर्शक श्रोताहरूले, तम्रो मायाले झिक्कै निको माया पाएको छ यहाँबाटलाई।
हजुर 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 हजुर
यसमा चाहिँ लय शब्द मेरो आदरणीय गुरु मोहन प्रकाश पौडेलको छ, स्वर पनि उहाँको रहेको छ, अनि मैले साथ दिएको छु।
हजुर।
अनि शब्द चाहिँ एकदमै मिठो तरिकाले बोलेको छ भावना चन्द गायिका मेरो साथी छोटो भन्छ। पुणेको जुन झुल्क्या जुन झुल्की मैना चरी, राख्याको छु सजाइ मुटुमा भरी, राख्याको छु सजाइ मुटुमा भरी, मुटु र धड्कन जसो हाम्रो थियो पिरती, डिटभिट हुँदैन बाँझ गया छौ कै धरती। हजुर यो गीत चाहिँ
कठै दैन गया छ कै धरती नि, अब फर्के आउनेवाला छन्।
धरती गएको छ कि आकाश गएको छ थाहै छैन।
अब चाँडै आउनेवाला छन्, हामी आशामा बसेका छौँ।
हजुर।
दिदी मैले अब अलिकति यो हाम्रो देउडा क्षेत्रतर्फ जान चाहेँ, विशेष गरी तमी पुराना देउडा गायक गायिकाहरू अहिले त त्यति बेलाका टिपिकल शब्दहरू त धेरै युज गरिन्थ्यो, अहिले त्यति बेलाका देउडा गीत त निकै नै राम्रो उचाइका शिखरमा पुगेका छन्, निकै नै राम्रा छन्।
हजुर।
वास्तवमा देउडा के रहेछ दिदी, तमीले कसरी बुझाएको छ यो देउडा? जति पनि हामी तमी आफूलाई देउडा गायिका भनेर यसरी चिनाइराख्नु भएको छ, वास्तवमा देउडा भने के रहेछ?
हजुर।
अलिकति अहिले आउने नयाँ पिँढीका लागि केही कुरा सेयर गरिदिनु।
अब देउडा भनेको त अब खासै हामीले अब बुझ्नै गाह्रो छ, अब बुझ्नै बाँकी छ भनौँ न।
हजुर।
अब हामी नयाँ पिँढीहरूलाई चाहिँ अब देउडाको बारेमा अब अध्ययन गर्नै बाँकी छ। तर मेरो बुझाइअनुसार चाहिँ अब धेरै अब हाम्रो गाउँघरको आफ्नो कल्चरदेखि हाम्रो सुदूरपश्चिमको संस्कृति झल्काउने एकदमै अब देउडा भनेको चाहिँ अब जस्तै वन पाखामा गाइने, लामो के अरे स्वरमा गाइने, के अरे गालामा हात लगाइकन गाना क्या, त्यसैलाई पनि हामी बुझ्छौँ क्या।
हजुर।
अनि अब जब हाम्रो चार पाइला अगाडि चार पाइला पछाडि पनि त्यस्तो पनि हुन्छ, दुई पाइला अगाडि दुई पाइला पछाडि गरेर कुमार जोडेर खेल्छन् देखा, त्यसैलाई पनि देउडा भन्छन् हाम्रो बुझाइअनुसार देखा। तर अग्रजहरूबाट सिक्नै बाँकी छ भनौँ न।
भनेपछि हाम्रो जति पनि यो हाम्रो संस्कृति छ, हाम्रो परम्परा छ, रीतिरिवाज छ, हाम्रो त्यही नै देउडा हो।
हजुर, त्यही नै देउडा जस्तो लागन्छ, अब बुझ्नै बाँकी छ देखा।
किनकि सिक्दा क्रम जारी छ, मान्छे कहिले पनि भरिपूर्ण हुँदैन क्या।
जारी छ।
अब दिदी तपाईँले त्यतिखेरका गीत गाए, देउडा गीत थुप्रै गीत गाएको छौ, अहिले आउँदा पनि देउडा गीत गाइराख्नु भएको छ। त्यतिखेरका देउडा गीतमा र अहिलेका देउडा गीतमा कस्तो फरक पाउनुभयो?
त्यतिखेरको देउडा गीत र अहिलेको देउडा गीतमा त झिक्कै फरक छ, आकाश धरतीकै फरक।
किनकि समय त परिवर्तन छ।
समय परिवर्तन छ देखा।
ए
त्यतिखेरका देउडा गीतहरू यति निका सुन्ने लायकका थिए क्या, यति निका भाकामा ढालिएका गीतहरू जति सुने पनि सुनौँ सुनौँ जस्तो लाग्ने थिए क्या।
हजुर।
हाम्रो सुदूरपश्चिम सिङ्गो सुदूरपश्चिमलाई चिनाउने खालका देउडा भाकाहरू बनाउँथे क्या।
हजुर
अहिले ती भाकाहरू एकदमै अब लोप हुँदै गएको जस्तो लागन्छ मेरो विचारमा थियो क्या।
हजुर।
अहिले चाहिँ अब त्यही देउडा भाकालाई, त्यही शब्दलाई चाहिँ अब ऱ्यापमा, पपमा, डिजेमा त्यसरी ढालेका छन् क्या। त्यही भएर अलिकति फरकै छ, धेरै फरक छ क्या।
तपाईँ अहिलेका गायकहरू, अहिलेका जति पनि हामी म देउडा गायक बन्न चाहन्छु, देउडा गायक भनेर चिनाइरहने मान्छे, गायिका भनेर चिनाइरहने मान्छेलाई उनलाई के भन्न चाहन्छु, कस्ता गीत गाए राम्रो होला, देउडा संस्कृतिलाई कसरी संरक्षण गर्दाखेरि राम्रो होला भन्न चाहन्छु दिदी?
म चाहिँ के भनेपछि म देउडा मात्रै, म देउडा गायिका नै हुँ भन्न पनि सकिन्न। किन भनेपछि सङ्गीत क्षेत्रमा लागिसकेपछि त क्या के देउडा, के लोकगीत, के अब आधुनिक भन न देखा, सबै एउटै पार्ट हो, एउटै।
हजुर। आधुनिक। तर देउडा सबै एउटै पाटो तैँले भने, तर देउडा गीत गाउँदाखेरि देउडा गीतलाई न्याय दिने हिसाबले त अलिकति गाउनु पर्यो।
हजुर, गाउनु पऱ्यो देखा। त्यो चाहिँ म भन्छु। अब म चाहिँ देउडा गायिका नै हुँ बन्छु भन्ने पनि छैन होइन।
हजुर।
भविष्यमा मैले देउडा गीत पनि मैले न्याय दिने हिसाबले मैले गाउन मेरो सोच छ होइन, गाइरहेको छु होइन। अब कतिसम्म मैले न्याय दिएको छु क्या। अब लोकगीत पनि मैले गाइरहेको छु, लोकगीतमा पनि मैले कतिको लोक प्याटर्नमा मैले आफूले स्वरलाई मैले कतिसम्म लोकगीतलाई मैले न्याय दिन सकेको छु होइन। त्यो चाहिँ अब दर्शक श्रोताहरूले अब जज गर्ने हो होइन। हजुर,
किनकि कलाकार त सबैका साझा हुन्, सबै गीत गाउन सक्छन्, सबै गीत गाउनु पर्ने हुन्छ, त्यो समय र परिस्थिति आउँछ।
साझा हुन्छ क्या।
तर सबै प्रकारका गीतहरू गाउँदाखेरि सबैलाई न्याय दिने हिसाबले गाउनु पर्यो।
हजुर हजुर
अब दिदी हामीले तिम्रो एउटा गीत सुन्न चाहन्छौँ, तिम्रो देउडा गीत निकै नै राम्रो, निकै नै मार्मिक गीत, तेरो फोटो सिरानी।
हजुर हजुर। तेरो फोटो सिरानी, मेरो सिरानी हाल्नै बाँकी छ भने गीतहरू यस्तै यस्तै गाइरहेको छ नि त क्या।
कहिले हालेको छ दिदी फोटो सिरानीमा? कहिले? अब किन दिदी त्यो फिल मनमा आएर हो कि व्यावहारिक जीवनमा लागु नभए पनि त्यो है?
होइन, फिल भन्नाले अब मेरो स्वरमा म्याच हुने भाकाहरू चाहिँ प्रायः जस्तो यस्तै यस्तै सेन्टिमेन्टल गीतहरू सिरियस एकदमै होइन, कि त माया पिर्तीमा बिछोड मिलन त्यस्ता भएका थिए क्या, कि त अब हजुर मेरो चाहिँ भया नै छ क्या, अब हुनै बाँकी छ।
पक्कै पनि भ्या छ कि जस्तो डाउट लाग्दा लाग्दा मलाई।
त्यति बेला कसो गीत गाइनु पर्ने थाहा नै थियो क्या। यो पनि अब नवराज भाइको स्वर र मेरोमा रहेको छ होइन।
हजुर।
अब यो चाहिँ लय शब्द कोर्ने चाहिँ भानुभक्त भाइ नै हो कि जस्तो लागिरहेको थियो क्या। अब यो चाहिँ एज बाबालाई माया ठुलो भन्न सकिन, तम्रो फोटो सिरानी भिज्यो आँसुले, जान्छु अब तम्रो मैले भन्न सकिन, तम्रो फोटो सिरानी भिज्यो आँसुले। हजुर, यो गीत चाहिँ
साँच्चीकै भिजाएको हो तपाईँ फोटो हालिकन सिरानी दिन्छु।
अब अहिलेसम्म त भिजाएको छैन, अब खै अब आए चाहिँ कति भिज्ने हो, साँच्चीकै भिज्छ कि?
जुन भिजाए सिरानी आँसुले कठै छैन।
हजुर
अब हामी कार्यक्रमको अन्तिममा छौँ। हेर, तैँले जुन आफूलाई देउडा गायिका भनेर यसरी चिनाइरहँदाखेरि दिदी, अब तम्रो तर्फबाट यो हाम्रो जति पनि छ यो लोक देउडामा हुने योगदान कस्तो प्रकारको योगदान रहन्छ तम्रो दिदी देउडा क्षेत्रको लागि?
हजुर हजुर। देउडा क्षेत्रको लागि चाहिँ अब योगदान त्यस्तो भनेको चाहिँ मैले सकेसम्म अब एकदमै अब देउडा गीतलाई झल्किने खालको गीत गाउने अवसर पाऊँ होइन, देउडा गीतलाई एकदमै न्याय दिने हिसाबले गाउन सकूँ होइन, त्यो क्षमता आइपरोस् मसँग होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर। अब मैले अघि पनि भनेको थिएँ, अब आउने नयाँ पिँढीलाई, नयाँ जेनेरेसनका देउडाप्रति रुचि राख्ने सम्पूर्ण नवकलाकारहरूलाई देउडा यसरी गाउनुपर्छ, देउडालाई यसरी संरक्षण गर्नुपर्छ भनेर आफ्नो तर्फबाट क्या सल्लाह सुझाव दिन चाहनुहुन्छ? अन्तिममा देउडा संरक्षणको लागि जसरी हामीले अहिले आउने नवकलाकारले या पुराना कलाकारले हाम्रो देउडा संस्कृतिलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, के हिसाबले अगाडि बढ्दाखेरि राम्रो होला, तम्रा तर्फबाट हुने सल्लाह सुझाव?
मेरो तर्फबाट त मैले हरेक इन्टरभ्यूमा सकेसम्म मैले नबिर्सिकन नछुटाइकन मैले भन्ने गरेको छु क्या।
हजुर
मैले पनि अहिलेको जेनेरेसन अनुसार मैले पनि गाएँ होला, डिजे गीत गाएँ होला देउडा पारामा होइन।
हजुर हजुर
तर सकेसम्म जति पनि हाम्रो कम्पोजर हुनुहुन्छ, शब्द सङ्गीतकार हुनुहुन्छ, जति पनि देखे हाम्रा देउडा पारखी हुनुहुन्छ, तिनीहरूलाई म के भन्न चाहन्छु कि भने अब हाम्रो संस्कृति झल्काउने खालको, देउडालाई नमर्ने खालको गीतहरू बनाउनुहोस् होइन।
हजुर
अनि त्यसलाई चाहिँ बिगारेर टेढो बाङ्गो नबनाउनुहोस् भन्न चाहन्छु र आउने पिँढीहरूलाई पनि यही आग्रह गर्न चाहन्छु देखिया हाम्रो देउडा संस्कृतिलाई झल्किने खालको गीत मात्रै गाउने हामीले अवसर मिलोस् होइन, त्यो जुटाउनुहोस् होइन। अब बिगारेर त्यसलाई चाहिँ अब हाम्रो संस्कृतिलाई हराउने खालको गीतहरू चाहिँ नबनाउनुहोस् होइन। अहिले हाम्रो डिजे सिजे भन्ने हुन्छ नि, त्यस्तोमा सकेसम्म एकदमै बुझेर सकेसम्म हाम्रो देउडा गीतलाई न्याय दिने हिसाबले चाहिँ भाकाहरू, लयहरू, शब्दहरू कोर्नुहोस् भन्न चाहन्छु।
भनेपछि अब सम्पूर्ण जति पनि देउडा पारखी हुनुहुन्छ, जति पनि देउडा प्रेमी हुनुहुन्छ, जति पनि देउडा गायक गायिका हुनुहुन्छ, सम्पूर्णले आफ्नो ठाउँबाट देउडालाई कसरी संरक्षण गर्नुपर्छ, कसरी यसलाई सुरक्षित पार्नुपर्छ, कसरी अब नयाँ आउने पिँढीलाई कसरी हाम्रो देउडा यो हो भनेर भनौँ न बुझाउन सकिन्छ, त्यो तरिकाले सबैले अगाडि लागे, सबैले देउडालाई माया गरे।
हजुर हजुर।
भनौँ आज यही तम्री सौराईमा म त झिक्कै सौराई लागेको थिएँ ती तम्री हेर।
सौराई लागेर त म भेट्टाएँ रे क्या।
अन्त आज कतिपय कुरा हुन्थ्यो, कुरा त गरी कहिले सकिँदैन, अब हामीले बिट मार्नुपर्ने हुन्छ।
हजुर
अब कार्यक्रमको अन्तिममा छौँ हेर दिदी, यो चतुरा त्यत्तिकै छोड्दैन भने अन्त मान्छे अनौठो छ।
हो
जाँदा जाँदै अब हाम्रा प्यारा दर्शकबिनलाई क्या गीत गाइकन जाने हो दिदी, क्या गीत सुनाउन चाहने हो अब दर्शकबिनको लागि? मैले नाम नै पाड्न चाहेँ।
हजुर, एकदमै प्यारा दर्शकबिन अनि हजुरहरूको लागि, हजुरहरूको टिमको लागि चाहिँ यो नेपाल रैबार को लागि चाहिँ म एकदमै सम्झना, एकदमै सम्झेर मुटुदेखि मनदेखि सम्झेर एउटा सम्झना छाडेकी मैले तम्रा सौराई लागि गएँ यो गीत गाउनु।
यस तम्री साउराई लाग्यो गई।
जन भुले पुरानो माया सम्झना छाडी गया, बाध्यताले छुट्या मेरा मायालु सम्झिरह्या, मरी झान्या जिन्दगीमा सम्झना छाडी गया, खुसी सबै लुट्या मेरा मायालु सम्झिरह्या।
यो कार्यक्रम तम्री सौराई हेरेर बसिराख्नुभएका यतिन्जेलसम्म लामो समयसम्म हेरिराखेका दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दा दिपा रोकाया गायिका हो र अहिलेसम्म देउडा क्षेत्रमा टेकिरहेछ।
हजुर।
त मेरा स्वरहरू तपाईँलाई मैले सुनाउने अवसर पाएँ। अनि नेपाल रैबार हाम्रो एकदमै मिठो तरिकाले सबै सामु पुगाइकन हाम्रो मनलाई तसल्ली गरिकन धेरै हाम्रो दुःख सुखका कुराहरू पुर्याइदिने एकदमै नेपाल रैबार भाइलाई र तम्री सौराईलाई एकदमै सौराई लागिकन आएको थिएँ।
पुर्याइदिने नेपाल रविवारमा कार्यक्रम चौतारी तम्री सौराई।
अब सौराई मेटिकन जाँदो भयो क्या। तपाईँलाई झिक्कै झिक्कै धन्यवाद। अझै मेरा गीत सुनिदिया, यसै माया गरिदिया। नेपाल रैबार युट्युब च्यानललाई एकदमै लाइक सब्सक्राइब गर्न जन भुल्या क्या।
त माया जन्माएर
माया जन्माएर माया गरिराखेको क्या।
दिदी तम्री सौराईमा आइदिया, तमलाई आफ्ना मनका कुरा, आफ्ना जीवनका दुःख कष्ट अलिकति सेयर गरिदिया, देउडाको बारेमा केही कुराहरू बताइदिया, तमलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अब धनियाँ यहाँ काठमाडौँमा नै पाइन हेर, गाउँघर भेटी एक बोरा धनियाँ पठाइदिन्थेँ। धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुरलाई पनि झिक्कै झिक्कै धन्यवाद। अनि यहाँ हाम्रो क्यामराम्यान भाइलाई पनि एकदमै धन्यवाद दिन चाहे। छोटो समयलाई यति मिठो तरिकाले मलाई पनि यहाँ मौका दिनुभयो, केही कुरा राख्ने देखा, सौराई मेटाउने मौका दिनुभयो देखा, झिक्कै झिक्कै धन्यवाद देखा हजुरलाई।